अलिकति पनि लाज शरम छैन है? हाम्रो भगवान जस्तो बाउ र देवी जस्तो आमालाई घरबाट निकालेर अझ त श्रृङ्गार पतार गर्दै बस्छस्। थुक्क।
ओइ पाखे, तैँले कसलाई राक्षसी भनेको? राक्षसी तेरो बाउ आमा होला नि। होइन, कस्तो घर भित्रिन आएछु म। मलाई लाग्थ्यो तैँले माया नै माया गर्छस् भनेर। आखिर तैँले गरेको बाचा कसम व्यर्थैमै खेर गयो। आखिर त त्यही राक्षसको छोरा नपरिस्।
होइन, के को राक्षस र राक्षसनीको कुरा हुँदैछ यहाँ? नानी बाबु सन्चै छ तिमीहरू?
खै के सन्चो भन्नु ठुली आमा, सन्चो भनौँ भने मनमा शान्ति छैन, बिसन्चो भन्नु भने ठिकै छु। यो सब यसले गर्दा भएको।
के भयो र?
खै के भयो भन्नु र, जे हुनुपर्ने थियो त्यो भएन र जे नहुनुपर्ने थियो त्यो भयो।
सिधा सिधा भन, मलाई घुमाउरो कुरा मन पर्दैन। आखिर भयो चाहिँ के?
बाउ र आमा त
छोराछोरी भन्ने जात नि।
ए कुरा यस्तो पो हो? आफ्नो भगवान जस्तो बाउ र देवी जस्तो आमालाई तैँले घरबाट निकाल्ने?
ओइ बुढी, तैँले कसलाई हात छोडेकोस्?
घरको बाउआमालाई त रुचाएनस्, भर्खर आएको पाहुनालाई पनि यस्तो व्यवहार गर्ने तँलाई त।
आफ्नो बाउ आमालाई त घरबाट निकालिस् निकालिस्, भएको एउटा स्वास्नीलाई नि मार्नु खोज्छस्? अबको 24 घन्टाभित्रमा मेरो बहिनी ज्वाइँलाई खोजेर ल्याइनस् भने मैले तिमीहरू दुइटालाई जानेको छु।
ठुली आमा, तपाईँले भनेको जस्तै बाउ र आमालाई खोज्न जान लागेको थियो, त्यतिकैमा तपाईँ आइपुग्नुभयो।
बल्ल तेरो घैँटोमा घाम लागेछ। अबको 24 घन्टामा मेरो बहिनी ज्वाइँलाई यस घरको आँगनमा ल्याइनस् भने तिमीहरू दुइटालाई मैले जानेको छु।
हेरौला बुढी माउ, तेरो चुरी फुरी, यस घरको त केही गर्न सकेन, अझ तैँले।
सब आजदेखि यस घरको रेखदेख तैँले गर्ने, यदि तलमाथि भएको रहेछ भने मैले जानेको छु।
कालु, यो बाटो हामी कहाँ पुग्छ होला है?
खै कहाँ पुग्छ पुग्छ, जहाँ पुग्ला पुग्ला हिँड।
सुन न कालु, तिमीलाई थकै लागे छैन?
लागेको छैन।
ए दिदी आउनुभयो?
आइपुगे।
थाकेर आउनुभयो होला, आउनु एकछिन बस्नु अनि भित्र जाउँला। अनि दिलमाया र भेनाको हालखबर के रहेछ त?
खै के भन्नु, बिजोग छ नानी तिनीहरूको। हेर, यो बुढेसकालमा घरबाटै निकालिदिएछ।
के रे के रे दिदी, फेरि भन त।
आखिर के काम लाग्दो रहेछ र, जति नै छोराछोरी भए पनि।
बुढेसकालमा घरबाटै निकालिदिने भएपछि
ए दिदी पनि आइपुगेछ त। दुईजनाको के गन्थन मन्थन हो? खास कुरा के हो?
के हुनु नि,
ला त बुहारी, भाँडा माझेर आइज।
सक्दिनँ म माझ्न, मेरो हात कालो हुन्छ।
यत्रो वर्ष भाँडा माझेरै कपाल फुलेको हो, दुई दिन भाँडा माझ्दैमा हात कालो हुन्छ। खै हाम्रो त भएको होइन त।
त्यसो भए आफै माझ्न त। तैँले मलाई जुठो छ्याप्ने।
आइयो पुपुनीले मारे नि भरे।
कुरा यही हो भाइ।
ए कुरा यस्तो पो। हिजो अस्ति राँगा खसी काट्ने हातले अब मान्छे काटिन्छ। मिलन,
के अरे सेतो सेतो कपाल भएको कालो झोला बोकेको दुईजना बुढाबुढीलाई कतै देख्नुभयो र?
खै देखेको छैन के अरे। तिमी कहाँबाट आएको र अहिले?
पारी गाउँबाट बाबाआमालाई खोज्दै आएको।
खै देखेको छैन, कतै देख्यो भने भन्छु नि है। म यही गाउँको हो के अरे।
ल ल हुन्छ बुढी।
तँलाई म मुला छिनाले छिनालिदिन्छु।
कस्तो मजाले थाकियो, एकछिन आराम गर्छु है म।
गर गर।
हाम्रो छोराबाट कत्रो आशा लिएको थियो है। कमाउला, जमाउला, रमाउला अनि पाल्ला भन्ने, छोरा बुहारीसँग सँगै बस्ने कत्रो रहर थियो। त्यो रहर रहरमै सीमित भयो।
हामीले छोरा कति राम्रो जन्माएछौँ है कालु।
बाबा, यी सब कुरा छोडिदे, अब जाउँ। ल।
मेरी आमा हुन् मलाई यो संसार देखाउने, ताते ताते गरेर, ताते ताते गरेर हिँड्न सिकाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो संसार देखाउने।
हे भगवान, मलाई कस्तो दिनमा जन्म दियो। म जस्तो पापी त यो संसारमा कोही छैन होला। बरु मलाई मारिदेऊ भगवान।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।